आजको यो योजना तर्जुमा र सार्वजनिक सुनवाई र वडा भेला कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू, हाम्रो सुरक्षातर्फ हाम्रो असै साहबज्यू र सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू र हाम्रो वडाको आदरणीय मेरो प्यारो वडावासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, त्यसै गरेर हाम्रो वडामा रहेको महेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आदरणीय दाजु डाक्टर विजय प्रधानज्यू लगायत हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्यज्यूहरू, विजय दाई, हाम्रो आशा म्याडम, हाम्रो अर्को बहिनी, र त्यसै गरेर हाम्रो यस वडामा स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य केन्द्र उपचार गरिराख्नु भएको हाम्रो प्रमुखज्यू, उहाँसँग सहकार्य गरिराख्नु भएको हाम्रो स्वयंसेविका बहिनीहरू, दिदीहरू, भाउजूहरू, हाम्रो आदरणीय दिदी रेखा गुप्ताज्यू र त्यसै गरेर सम्पूर्ण मेरो वडाका वडा सदस्यज्यूहरू चन्द्रकला गुरु, नूर मोहम्मद खान, कल्पना नेपाली र समीर खान, हाम्रो यो टिममा हामीलाई सघाइराख्नु भएको, पछाडि बस्नुपर्छ, बहुत सघाउनुपर्छ। हाम्रो यो टिममा नै हाम्रो यो 3 वर्षको कार्यकाल सकिएको छ र हामीले सफलतापूर्वक आफ्नो सफा हृदयबाट र पवित्र हृदयबाट हामीले वडावासीको लागि जसरी काम गरेका छौँ, हामीले पैसा कमाएको छैनौँ, हामीले नाम कमाएको छौँ, हामीले एकदम स्वच्छ मनले काम गरेका छौँ। यो कुराको मूल्याङ्कन समय आएपछि होला, मैले आफ्नो तारिफ आफै गर्नु उचित हुन्न होला। तर हिजोका दिन कस्तो थियो सबैलाई थाहा छ, सबैको मनमा सबै कुराहरू छ र आजका दिनमा झिना मसिना सानातिना गुनासाहरू होलान्, पक्कै पनि छन्। मेरो भाइ भतिजा, मेरो टोलको वासीहरूलाई भनेको कुरा सबै समयमा मैले पुरा गर्न सकेको छैन। अघि नै सचिवजीले भन्नुभयो र मैले अघि नै हाम्रो पत्रकार भाइलाई उहाँलाई पनि मैले देखाएँ। हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा भूगोलको हिसाबले सबभन्दा सानो वडा भनेको हाम्रो वार्ड नम्बर 7 हो। मैले झुट बोलेको छैन, हेर्न सक्नुहुन्छ। जनसङ्ख्याको हिसाबले सबभन्दा सानो 23 नम्बर वार्ड हो, त्यसपछि दोस्रो हाम्रो सबभन्दा सानो जनसङ्ख्याको हिसाबले, र राजस्व पनि सबभन्दा कम उठ्ने वार्ड 23 नम्बर पछि सायद सबभन्दा कम उठ्ने वार्ड हाम्रो 7 नम्बर हो। र यसैको आधारमा बजेटहरू बन्ने गर्छ, दिने गर्छ। मैले धेरै लडाइँ गरेँ हाकिमहरूसँग, ठुल्ठुलो हाकिमहरूसँग, मेयरसँग कि तपाईँहरूले चाहिने किन यति थोरै पैसा दिनुहुन्छ वार्ड नम्बर 7मा। उहाँहरूले एकदम तर्कसङ्गत र सत्य र साँचो कुरा गर्नुभयो। नियम त्यस्तै नै छ। 65,52,000 रुपियाँ मात्रै आएको छ अहिले, पहिला पनि आएको थियो। अब सोच्नुहोस्, अर्को छिमेकी वार्डहरूमा 1 करोड 1.5 करोड आउँछ। अनि उनीहरूले तमाम कामहरू गरिराखेको हजुरहरूले देख्नुहुन्छ, हामीले गर्न सकेको हुन्नौँ। अनि तपाईँहरूलाई लाग्छ कि त्योभन्दा त यसले भन्दा त त्यसले राम्रो काम गरेछ। तर कार्यालयको काममा आजसम्म कोही एउटा मान्छे ल्याइदिनुहोस् वार्ड नम्बर 7मा बस्ने जससँग हामीले पैसा मागेको छौँ या पैसा खाएको छौँ, एक नम्बर। दोस्रो, कोही यस्तो मान्छे ल्याइदिनुहोस् जसको काम हामीले नगरेर लट्काएको छौँ, जस्तो पहिला लट्काउँथे, 2 दिन 3 दिन 4 दिन रोजा बसेको मान्छेलाई पनि लट्काउँथे, व्रत बसेको मान्छेलाई पनि लट्काउँथे। उनलाई कुनै सीमा, जाति, धर्म केही मतलब थिएन, उनलाई खालि पैसाको खाँचो थियो। तर हामीमा तपाईँले न कर्मचारीहरूलाई पाउनुहुन्छ, न हाम्रो वडा सदस्यलाई, न मलाई। मैले त पैसाको लागि वडा अध्यक्ष बनेकै होइन, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मैले पटक पटक भन्छु। मेरो बुवा हार्नु थियो, मेरो मनमा थियो, म एउटा नोकरी गर्ने मान्छे, अधिकृत भइसकेको मान्छे हो, काम धन्दा छोडेर वडालाई राम्रो बनाउँछु, मेरो बुवाको इच्छा आकाङ्क्षा पुरा गर्छु भनेर म यो वडा अध्यक्ष बनेको हो। त्यस कारणले मैले सोच्छु कि मैले अगर गलत काम गर्छु भने मेरो बुवाको आत्मालाई शान्ति मिल्दैन, त्यही कारणले मैले राम्रो काम गर्छु। र राम्रो काम गर्दा गर्दै पनि विपक्षीहरू उनीहरूले आफ्नो लियाकतले जिते त ठिक छ, तर सही कुरालाई गलत भनेर उनीहरूले जुन प्रचारबाजी गर्छन्, भिडियो बनाउँछन्, होइन, राम्रो कामलाई नराम्रो भन्छन्, नराम्रो तरिकाले चाहिँ रूपान्तरण गर्छन्, त्यो चाहिँ गलत प्रक्रिया हो। र म तपाईँहरूलाई आज यो वडा भेलामा भन्छु कि म भन्दा राम्रो मान्छे युवा, चाहे महिला हो चाहे पुरुष हो, आउने दिनमा 84मा मभन्दा राम्रो मान्छे यदि उम्मेदवार बन्छ भने म लड्दैन चुनाव। तर भ्रष्टाचारी, पैसा कमाउने, भोको नाङ्गो कमाउने उद्देश्यले मात्रै चुनाव लड्ने मान्छेहरू लड्छन् र मैले हेर्छु कि राम्रो मान्छे छैन भने म लड्छु। म यो तपाईँहरूलाई भन्न चाहन्छु। र अघिल्लो केही सुझाव सल्लाहहरू पनि आयो, केही गुनासोहरू पनि आयो। तपाईँहरूलाई सानो सानो तपाईँहरूको आँखाले हेरिराखेको हुन्छ दैनिक हामीले गरेको काम, मैले भन्नै पर्दैन। तपाईँहरू महेन्द्र स्कुलको बाटोको त हिँड्नुहुन्छ। शिक्षा त हो नि, महेन्द्र स्कुल भनेको त शिक्षाको उज्यालो घाम दिने एउटा संस्था हो। 2016 सालमा स्थापना भएको। तपाईँ पहिला त्यो स्कुलको भौतिक कुरा गरौँ, त्यो स्कुलमा पहिला तपाईँ त्यो बाटोमा हिँड्दा त्यहाँ पहिलो त देवालमा प्लास्टर थिएन। 5 वर्ष पूर्व वडा अध्यक्षले 5 रुपियाँ पनि त्यो विद्यालयलाई दिनु भएन। विद्यालयसँग सरोकार भएको व्यक्तिहरू हुनुहुन्छ, विजय प्रधान अध्यक्षज्यू पनि हुनुहुन्छ, तमाम मान्छे छन्, 5 रुपियाँ पनि दिनु भएन उहाँले। हामी आउन साथ हामीले 1 लाख रुपियाँ हालिदियौँ। धर्मको कुरा गर्नुहुन्छ भने आउन साथ हामीले मन्दिरहरूमा पनि राख्यौँ पैसा, र उहाँले 5 वर्ष मस्जिद र मदरसामा कहिले पैसा हाल्नु भएन। हामीले आउन साथ मस्जिदमा रङरोगनको पैसा हाल्यौँ, उहाँ हुनुहुन्छ हाजी साहब। अनि त्यसपछि अघि नै मदरसाको कुरा आयो, मदरसामा पनि हाल्यौँ। र अहिले यहाँ धर्मशाला पनि हामीले जग हाल्यौँ 6 लाख रुपियाँको, त्यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन। अब त माथि बनाए त भन्छन् तिमीहरूले बनाएकै छैनौ, तिमीहरूको कामै छैन, तिमीहरू कोही पनि होइनौ, तिमीहरूको नामै राख्दैनन्, बरु काङ्ग्रेसी नेताहरूको नाम राख्छन् भनेर हाम्रो नाम राखेको छैनन्। मलाई नाम चाहिएको छैन, मलाई माया प्रेम चाहिएको छ, नाम चाहिएको छैन। कसैले शिलालेखमा नाम राख्दैमा ठुलो मान्छे भइन्न, मेरो आफ्नो सिद्धान्त। 11,000 दिनेको नाम छ, 16 लाख रुपियाँ दिएर 60 वर्षदेखि कब्जा गरेको मान्छेलाई हटाएर त्यहाँ जग हाल्ने मान्छेको नाम छैन। बहुत राम्रो उहाँले काम गर्नुभएछ मन्दिरको मान्छेहरू। त्यस्तै गरेर 50 वर्षदेखि नाला नबनेको थियो पञ्चायतकालमा, चन्द्रकला भाउजूको पछाडिको प्रगतिशील मार्ग क र ख जोडेको छ त्यसमा, त्यो हामीले बनायौँ नाला। अहिले हनुमान दाईहरूको हाम्रो पुष्पा भाउजूहरूको एरियाको पहिला हामीले जित्ना साथ 3 लाख रुपियाँको ढक्कन हाल्यौँ, ढोक्कैमा नाली थियो, यस्तो मच्छर आउँथ्यो, गन्ध आउँथ्यो, म जान्थेँ, मेरो सम्बन्ध सबैसँग राम्रो छ। ढक्कन हाल्यौँ, सुरुमै जित्ना साथ ढक्कन हाल्यौँ, जित्ना साथ मन्दिरमा पैसा हाल्यौँ। अहिले हामीले मस्जिदमा प्रशान्त विष्ट मेयर साहबसँग भनेर 30 लाख रुपियाँ हाल्न लगाएछ मस्जिदमा। मस्जिदको तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मस्जिदको चाहिने बहुत विवाद आयो त्यसमा पनि। जुन मसँग चुनाव लड्ने खालको मान्छेहरू छन् मुस्लिम समुदायका, उनीहरूले यो पैसै लिन हुन्न भन्थे। पैसा लिन नभएको कारणले हामीले मस्जिद र मदरसामा 1 रुपियाँ हालेनन् भन्थे पहिला, झुट्टै पैसा हालेनन्, स्कुलमा पनि हालेनन्, कहीँ हालेनन्। लास्टमा रामजानकी मन्दिरमा पूर्व अध्यक्षले 2-2.5 लाख रुपियाँ कति हाल्नुभयो, रेलिङ हाल्नुभयो। र हाम्रो यता त केही कामै गर्नु भएन 5 सालसम्म उहाँले। जता काम गरे पनि हुन त 7 नम्बर हो, तर यो एरिया त पुरै कामै गर्नु भएन। हामीले त सबै एरिया काम गरिरहेछौँ। अहिले पनि मुबारकको गलीमा हामीले मेयरसँग भनेर त्यो मुबारकको बाटोको 10 लाखको हामीले पुरै पानी जम्ने ठाउँ छ त्यहीमा बनाउन लाग्छ, भोलिदेखि काम हुन्छ होला। र अहिले यसपालि पनि तपाईँहरूले हेर्नुपर्छ, यो भित्रपट्टिको यो 8 लाख राखेछौँ, यो राजकुमार सुनारको घरभित्र, यो दिग्विजय मानपतिको 3 तल्ला घरभित्र कति बाधा, त्यो त बाटै दिन्न भन्थे, बाटो मेरो लालपुर्जाको म दिन्न भन्थे विपक्षीहरूले। कति को टिकटकरलाई बोलाए, को अनलाइनरलाई बोलाए, के के गरे। त्यसपछि अब त्यो स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्यको भवन बनाउनु भयो पूर्व अध्यक्षले, तर त्यो स्वास्थ्यको भवन धसीको खाल्टोमा यत्रो ठुलो ठुलो पुवाल थियो। ऊ म्याडम यहीँ हुनुहुन्छ, 10 लाख रुपियाँ मेयरसँग जित्न साथ ल्याएर त्यो टालेर त्यसलाई डेन्ट पेन्ट गरेर, टोयलेट पनि सुचारू थिएन, पाइप हाल्न लगाएर सब गरेर त्यसलाई रङ रोगन गरेर त्यहाँ स्वास्थ्यको कार्यालय हामीले सुचारू रूपले सञ्चालन गराइदियौँ। चारैतिर देवाल घेराइदिएछौँ, गेट पनि लगाइदिएछौँ। पहिला त यो उत्तरतिरको वाल देवाल बाटो थिएन, उहाँले व्यक्तिगत मान्छेलाई दिइहाल्नुभयो त्यो लालपुर्जा बना भनेर। हामीले त्यसलाई भन्यौँ, तैँले यदि हामीसँग काम लिन चाहन्छस्, आफ्नो जग्गा जमिनको लालपुर्जा बनाउन चाहन्छस् भने 3 मिटर बाटो उत्तरतिरको मान्छेहरूको लागि, जनताको लागि दे भनेर। अरू वडा अध्यक्षले त के गर्छ, आफ्नो नाममा लेखाइहाल्छ, यस्तो फ्री पाएको जग्गा आफ्नो नाममा लेखाइहाल्छ, आफ्नो लालपुर्जा बनाइहाल्छ। तर मलाई त्यस्तो त गर्नु छैन, म 1.5 पौने 1 कट्ठा दान जग्गा आफ्नो चाहिँ बाटोमा दिएको मान्छे हो पहिला। अब मैले त्यो 3 मिटरको बाटो उत्तरतिर बनाएँ, कता हुनुहुन्छ उहाँको घरतिर, भूकम्प आएपछि मान्छे आओस् भनेर, त्यो अर्काको जग्गा थियो, पूर्व वडा अध्यक्षले दिइसक्नुभयो थियो पैसा खाएर के के गरे। त्यस कारणले हामीले त एकदम राम्रो तरिकाले काम गरेछौँ। अब हाम्रो काम हामीले बुझाउन नसकेको हुनसक्छ। म हजुरहरूको घर घरमा आउन त मलाई इच्छा लाग्छ, काकी कहाँ जान मन लाग्छ, सबैजनाका जान मन लाग्छ, पौनी विद्याका जान मन, हामीसँग टाइमै छैन के गर्ने। अफिसमा नबसेपछि साइन गर्न एकछिन लेट भएपछि हामीले फटाफट काम गर्छौँ, त्यही मारे जनताले गाली गर्छ, भन्छ ए यो वडा अध्यक्ष कहाँ गएको भने। अरू वडा अध्यक्षहरू सारा दिन सिडिओ कार्यालयको अगाडि बसेर ड्युटी गर्छन्, अफिस छ कहाँ, वार्ड छ कहाँ, सिडिओ कार्यालयको अगाडि दिनभरि बसेर ड्युटी गर्छन्। अनि साइन गराउन परेन, सिडिओ कार्यालयको अगाडि आउँछन् मान्छे, साइन गर्छन्, जनताले जनताको साइन गराउँछन् वडा अध्यक्षसँग। हामी त यहीँ बस्छौँ, एकछिन नभएपछि त्यो बानी लागेछ, गाली गर्छन्। त्यस कारणले मैले समय दिन सकिराखेको छैन। सदस्यहरूलाई भन्छ तिमीहरू सबजना वडा अध्यक्षको कार्यवाहक ल्याऊ, जब लिन्छौ, जब ढोक्छौ जनताहरूलाई, जनताहरूको कुराहरू सब जब आत्मसात हुन्छ, कुरा बुझ्छौ, हेर्छौ, यहाँ झेल्छौ, तब बल्ल तिमीहरूलाई थाहा हुन्छ वडा अध्यक्षले कति काम गर्नुपर्छ भनेर। अब हाम्रो नागरिकहरू सोझा साझा छन्, वडा नम्बर 7 को मान्छेहरू सबैजना सोझो छन्, राम्रो मान्छे छन्, सहयोग गर्छन्, कुरा बुझाउनुपर्छ। हामीले कुरा बुझाउन समय नभएको हुनाले कतिपयले हामीलाई रिसाइराखेको हुन्छन्। तर अब हाम्रो यो पुष्पा भाउजूको लाइनको मान्छेहरू कति राम्रो मान्छे हुनुहुन्छ, उहाँहरू सबैजना केही दुःख पऱ्यो भने सब एकजुट भइहाल्नुहुन्छ। म तारिफ गर्छु, त्यहाँ हिन्दू मुसलमान यस्तो केही फिलिङ छैन, सब एकजुट भएर एक ढिक्का भएर मिलेर बसेछन्। हाम्रो वार्डमा केही तत्त्वहरू छन् जो चुनाव जित्नको लागि धार्मिक ध्रुवीकरण भन्नाले हिन्दू र मुसलमानलाई लडाएर मुसलमान या हिन्दूको भोट लिन खोज्ने खालको मान्छे छन्। यस्तो कुरा म आज बोल्दैछु, म कहिले चुनाव जित्दैन त्यस्तो लडाइँ गराएर हिन्दू र मुसलमान या कुनै पनि वर्ग लिङ्ग धर्मलाई लडाएर मलाई जित्नु छैन। म कहिले त्यस्तो काम गर्ने छैन र गर्दिनँ, र गर्ने मान्छेलाई माफ पनि गर्ने छैन। यस्तो मान्छेहरू पनि छन् र हामी सचेत रहनुहोला। तपाईँहरू पनि धर्मको नाममा जातको नाममा भड्काउँछन्। योग्य मान्छेले नजितेपछि कति दुःख हुन्छ भन्ने सबले बुझिसकेछन्। पढे लेखेको मान्छेले जितेन भने कति गाह्रो हुन्छ, कति समस्या पर्छ भन्ने सबजनालाई थाहा छ। हामीले त सेवा गरेछौँ। मैले पनि यो वडा अध्यक्ष हुनुभन्दा अगाडि 2-2.5 लाख 3 लाख रुपियाँ महिनाको कमाउँथेँ। जग्गा जमिन खरिद बिक्री गर्थेँ, दलाली गर्थेन। आफ्नो किन्थेँ 20 लाख रुपियाँमा, 25 लाख रुपियाँमा बेच्थेँ 1-2 महिनामा। तर वडा अध्यक्ष भएदेखि मैले सब काम छोड्दैछु। हाम्रो आफ्नो पैतृक सम्पत्ति पनि छ। मैले यो वडा अध्यक्षको एक पैसा पनि मैले घरमा लाग्दैन। कोही 5 लाख 5 हजार रुपियाँ माग्न आउँछ, क्यान्सर भएछ भन्छ, कोही के भन्छ। अब मैले चाहिने अरूले जस्तो देखाएर दान दिँदैन। म तपाईँहरूलाई भन्छु, मेरो प्रवृत्ति फरक छ। मलाई जो मान्छे राम्रो लाग्छ मैले आफ्नो मनले दान गर्छु। म भन्दिनँ मैले यति दानी छु, म यति दान गर्छु भनेर। मैले यो पैसा सैसा 31,000 रुपियाँ मात्रै मिल्छ। वडा अध्यक्ष भएपछि 31-32 हजार रुपियाँ मिल्छ। 2-3 हजार रुपियाँ 3 महिनामा कति 7,000 रुपियाँ मिल्छ। कति भयो? 38,000 रुपियाँ महिनाको छ कमाइ। र घुसपात मैले केही खान्न। तपाईँहरूलाई पनि थाहा छ, मैले कहिले जिन्दगीमा कोहीसँग पैसाको इच्छा राखेको छैन। पैसा त्यसले खान्छ, त्यसले काममा लट्काउँछ क्या, लट्काएपछि यसले पैसा दिन्छ भन्ने। हामीले कसैलाई लट्काएको छैनौँ। शत्रु आएछ जसले मेरो बुराइ गर्छ त्यसको पनि काम गरेको छौँ। नहुने काम पनि हामीले गरिदिन्छौँ। कोही बच्चाको केही नहुने काम छ अलिकति मिलाएर मिल्ने, त्यो पनि हामीले गरिदिन्छौँ। त्यस कारणले अब वडा अध्यक्ष कस्तो चाहियो? फरिस्ता चाहियो। फरिस्ता त आउन्न, फरिस्तै चाहिन्छ भने चाहिँ फरिस्ता त आउन्न, भगवान त आउन्न। त्यस कारणले हामीले हाम्रो काम जहाँसम्म हुन्छ एउटा राम्रो तरिकाले गरौँ भनेर हामी टिम हाम्रो लागेको छौँ। र आजको वडा भेलामा यति धेरै समय दिनुभयो, यसको लागि म बहुत बहुत धन्यवाद, आभार र कृतज्ञता प्रकट गर्दैछु। त्यसपछि मैले यहाँले अहिले बोल्नुभयो, सुन्नुहोस्, बस्नु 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 बस्नु। यहाँ चाहिँ नै यहाँको, म यहाँको बारेमा भन्छु है। यहाँको श्रीमान 40 वर्ष अगाडि लापता हुनुभयो, उहाँ अहिलेसम्म देखिनु भएको छैन। उहाँले मलाई भन्नुभयो, मैले चुनाव जित्न साथ कोही वडा अध्यक्षले कसैको घरमा गएर काम गर्न जान्न। तपाईँलाई मैले झुट बोलेको छैन, यो सत्य हो। म उहाँको घरमा गएँ, त्यहाँको मान्छेहरूलाई सबलाई बोलाएँ, मुचुल्का उठाएँ, सरजमिन गराएँ, उहाँको श्रीमान बितिसक्यो भनेर सब गराएँ। न्यायाधीशले मानेन, सचिवले भन्नुभयो दाइ यो हुँदैन, यदि लापता छ भने यसलाई मृत्युदर्ता तपाईँले हामीले बनायो भने त्यो मान्छे कथम कदाचित फर्केर आयो भने हामी सब जेल परिहाल्छौँ। त तपाईँलाई काम बनाउनुको लागि कोही जेल त जान्न पक्कै पनि कि जान्छ? कोही जान्न। मैले उहाँको काम गरेर न्यायाधीशसम्म पनि पुर्याएँ, न्यायाधीशसँग पर्सनल रिक्वेस्ट पनि गरेँ। मैले मान्छेहरूलाई यहीँ घरमा यहीँ अफिसमा बोलाएर मैले उहाँको मुचुल्का पनि उठाइदिएँ, 1 रुपियाँ उहाँको खर्च भएको छैन। हामीले पनि कसैलाई पैसा दिए पनि छैनौँ, लिए पनि छैनौँ। उहाँको हामीले सब गराएर न्यायाधीश कहाँ उठाए पनि अब हुँदै हुन्न भनेपछि सचिवजी यहीँ हुनुहुन्छ, यो विषयमा त मभन्दा उहाँलाई जानकारी होला। लापता मान्छेको मृत्युदर्ता बनाउनै मिल्दैन रहेछ, नत्र भने मैले उहाँको काम गराइदिन्थेँ। उहाँको काम अझै पनि भएको छैन। उहाँको फेरि छोरा पनि लापता भएको हेर्नु। त्यसपछि मैले भने छोरा त तिम्रो फर्केर आउँछ दिदी, चिन्ता नगर भन्ने भविष्यवाणी गरेको थिएँ। म पनि अलिअलि हात वात हेर्छु, मैले हेरेर भने चाहिँ फर्केर आयो, छोरो फर्केर आयो। म कुण्डली पनि हेर्छु, मैले रत्नको विज्ञान पनि जानेछु र मैले हात पनि हेर्छु। त्यस कारणले मैले पाप गर्दैन। मेरो कुण्डलीमा भनेछ रे झुट नबोल्नु, अर्काको ठगेर नखानु, तिमी राम्रो मान्छे छौ, तिम्रो बृहस्पति ग्रह बलियो छ, तिमीले जनतालाई खुसी बनाउन सक्छौ। त्यही कारणले मैले पाप काम गर्दैन। तपाईँहरू विश्वास गर्नु चाहे नगर्नु, हटाई काम गर्दा कोही झगडा गर्छ, झुटो लान्छना लगाउँछ भने बल्ल म झगडा गर्छु। म न्यु खोलेर कोहीसँग झगडा गर्दैन। अब नङ्गा मान्छेको लागि म पनि बहुत नङ्गा छु, तर सिधा मान्छेसँग म झगडा गर्दैन। र अब हाम्रो 2 वर्ष छ, मैले पवित्र मनले काम गरेको छु, पाक साफ मनले काम गरेको छु, त्यही मैले यति कुरा बोलेँ। र आगामी दिनमा पनि राम्रो काम गरेर तपाईँहरूको इच्छा आकाङ्क्षा, तपाईँले सोचेको कुरा धारा लगाउने मेरो बाउको जान्छ, धारा लगाउँदा जान्न नि, सब गराउँछु म, चिन्ता नगर्नुहोस्, नालाको ढक्कन पनि हाल्छु। र यति धेरै समय दिनुभयो सबैजनालाई मैले पुनः एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो यो योजना तर्जुमा अनि सार्वजनिक सुनवाई लगायत हाम्रो यो वडा भेला सबै टुङ्गिएको र समाप्त भएको समापन भएको पनि घोषणा गर्न चाहन्छु।
अनि सहभागीहरूको जति छ कुराहरू राख्नु होला है। मैले फटाफट हजुरलाई आग्रह पनि गरिरहेको छु, तपाईँ लेखेर पनि दिन सक्नुहुन्छ हजुरहरूले चाहिँ। हजुर अगाडि आएर माइकमै बोल्न चाहनुहुन्छ भने पनि अगाडि आउनुहोस्, हामी फुलरोपणै गरेको छौँ हामीले हजुरलाई। जुन कार्यक्रमहरू छ मैले हजुरलाई अगाडि पनि अलिकति भने, लक्षितपुरका जुन कार्यक्रमहरू थिए त्यो सबै काम हाम्रो सम्पन्न भइसकेको छ र अन्य पुँजीगत बाटो नालीको जुन काम छ त्यो अहिले पनि चालु अवस्थामा छ र काम चलिरहेको छ। हजुरले आफ्नो टोल छिमेकमा पनि सायद देख्नु भएको छ होला, त्यो काम भइरहेको छ अहिले पनि। पक्कै पनि स्थानीय जनसमुदायहरूको हजुरहरूको सबैको साथ सपोर्ट भयो र त्यहाँ विवाद भएन भने त्यो काम समयमै सकिनेछ र हाम्रो चालु र पुँजीगत सम्पूर्ण बजेट चाहिँ 100% त नभनौँ, जे होस् 80% भन्दा बढी खर्च हुनेछ भन्ने मलाई आशा लागेको छ। र बजेट विनियोजन गर्दाखेरि हामीले चाहिँ अनुमानित यति लाग्छ भनेर बजेट विनियोजन गरेको हुन्छौँ। काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो घटेर भुक्तानी हुँदाखेरि तपाईँको जस्तै 8 लाखको योजनामा 8 लाखै हामीले काम गर्दाखेरि 8 लाखै काम पुरा भएर 8 लाखै भुक्तानी हुन्छ भन्ने हुँदैन। त्यो बिल घटेर अलिकति त्यो काम अनुसार त्यो मेजरमेन्ट अनुसार भुक्तानी दिने भएको हुँदाखेरि त्यो अलिकति कम भएर भुक्तानी हुँदाखेरि तपाईँ 100% भुक्तानी हुन सक्दैन। त्यसले गर्दा पनि पुरै 100% भुक्तानी हुन नसक्नु त्यो पनि एउटा कारण हो। र हजुरहरूले राखे जस्तै हाम्रो बजेटको स्रोत र सीमा अलि साँघुरो छ, थोरै बजेट छ। हजुरहरूका सबै कुरा त हामीलाई पुरा पनि गर्न मन लाग्छ। करोडौँ बजेट भएको भए धेरै योजना राख्यो, हजुरले भने सबै कुरा समेट्न सक्थे, सबै काम पनि हामीले गर्न सक्थ्यौँ। त्यो इच्छा, त्यो के अरे आशा हामीलाई पनि छ र त्यो काम गर्न पाए हुन्थ्यो भन्ने हाम्रो जनप्रतिनिधिहरूलाई पनि त्यो किसिमको अपेक्षा छ। तर सीमित बजेट र स्रोत साधनको अभावले गर्दा सबै कुरा चाहिँ हामीले समेट्न पनि सक्दैनौँ। त्यो यथार्थ पनि हो, हजुरहरूलाई जानकारी गराउनु पनि पर्छ। सबैले भनेका कुरा सबै कुरा हामीले चाहिँ एड्रेस हामीले वडा तर्फबाट गर्न नसके तापनि हामीले त्योभन्दा माथि पनि निकाय हाम्रो नगरपालिका छ, नगर स्तरीय योजनाहरूबाट पनि केही कुरा हामीले त्यहाँबाट समेट्न सक्छौँ। हाम्रो जनप्रतिनिधिहरूले लगातार समन्वय पनि गरिरहनु भएको छ र हामीले गर्न नसक्ने काम चाहिँ नगरपालिकासँग समन्वय गरेर पनि त्यही किसिमको हामीले चाहिँ कामहरू गर्न पनि सकिन्छ। र अर्को कुरा चाहिँ त्यो 65 लाख समथिङ बजेट चाहिँ हाम्रो ठ्याक्कै वडा कार्यालयले आफै खर्च अख्तियारी पाउने गरेर आएको बजेट हो। तर नगरपालिकाको जति पनि अरू बजेट छ त्यो पनि कहीँ न कहीँ वडामै आएर खर्च हुने बजेट हो। त्यसो हुँदाखेरि चाहिँ नगरपालिकाले योजना बनाउँदाखेरि पनि सबै यो 23 वडालाई नै बेस बनाएर बजेट बनाउने हुँदा नगरपालिकाबाट आउने योजना पनि यहाँ वडामा हुन्छ, कार्यान्वयन हुन्छ। अलिक ठुला खालका ठुला प्रकृतिका योजना चाहिँ नगरपालिकाले कार्यान्वयन गर्छ। त्यसो हुँदाखेरि हजुरका माग त्यहाँबाट पनि सम्बोधन हुन्छन्। नगरपालिका र वडा भनेको त खास हामी चाहिँ एउटै त हो। त्यही भएर वडा कार्यालयले गर्ने काम त वडाले गर्छ र त्योभन्दा ठुला काम छ भने नगरपालिका पनि गर्छ भन्ने हजुरलाई म आशा र विश्वास दिलाउन चाहन्छु। र त्योभन्दा ठुला खालका योजना बनाउनु पर्यो भने हामीले प्रदेशमा, सङ्घमा, नगरपालिकाको थ्रु गएर त्यहाँ पनि हामीले माग गर्न सक्छौँ। त्यसरी पनि हामीले काम हजुरहरूका चाहिँ जुन जिज्ञासा छन्, जुन हजुरहरूका चाहिँ माग छन्, त्यो पनि हामीले पुरा गर्न प्रयत्न गर्छौँ, कोसिस गर्छौँ र कोसिस गरिरहेछौँ भन्ने पनि आशा लागेको छ। तपाईँहरूका महत्त्वपूर्ण सल्लाह सुझावलाई हामीले आत्मसात गर्दै अगाडि बढ्नेछौँ र तपाईँले दिएका जुन सल्लाह सुझाव छन् त्यो नै हाम्रो मार्गदर्शनको रूपमा हो। तपाईँहरूको कुरा सुन्नलाई नै हामीले खास वडा भेला यसरी कार्यक्रम सञ्चालन गरेका हौँ र सम्पूर्ण आफ्नो कुरा राख्नुभयो, आफ्नो केही सल्लाह सुझाव दिनुभयो, सबै कुरा चाहिँ हजुरहरूलाई फेरि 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 धन्यवाद दिँदै अब यो कार्यक्रममा हजुरहरूको चाहिँ फुलरोपण भइसकेपछि हजुरले राख्ने कुरा सायद सकियो जस्तो लागेको छ, कोही पनि हजुरहरूले नबोलेको हुँदा। र यदि फेरि पनि म हजुरलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूले यदि भनेर बोलेर तपाईँहरूको केही समस्या छ भने तपाईँ लेखेर पनि हामीलाई दिनुहोला। हामी एकदिनपछि पनि यो कार्यक्रम समापन भइसकेपछि पनि हामी वडा कार्यालयमै रहन्छौँ, यहीँ रहन्छौँ र तपाईँहरूले त्यो लेखेर पनि हामीलाई कुरा दिन सक्नुहुनेछ। त्यो अनुसारको हामी चाहिँ माग पनि सुनवाई हामी सहयोग गर्छौँ, सक्छौँ भन्ने चाहिँ हजुरहरूलाई म फेरि पनि विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूका सम्पूर्ण सल्लाह सुझावलाई आत्मसात गर्दै मार्गदर्शनको रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्ने बाचा पनि लिन चाहन्छु र सम्पूर्ण वडा समिति तपाईँहरूको साथमा छ, वडाकै जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै हजुरको कुरा सुन्नुहुनेछ भन्ने फेरि पनि म आशा र विश्वास दिलाउँदै र मैले गर्नुपर्ने प्रशासनतर्फको कोर्डिनेसन, समन्वय, सहजीकरण गर्ने कुरा चाहिँ म पनि त्यो अनुसार गरिरहेको छु र गर्ने पनि छु भन्ने हजुरलाई आशा र विश्वास दिलाउन चाहन्छु। र अब आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्दै यो कार्यक्रमलाई आजको यस वडा भेला तथा हाम्रो समीक्षा कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमको अध्यक्षता गरिदिनुभएका वडा अध्यक्ष श्री प्रशान्त श्रेष्ठजीलाई आग्रह गर्दै म सञ्चालक पनि आजको यस कार्यक्रममा बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। र वडा नम्बर 7 को यस चालु आर्थिक वर्षको अवस्था हेर्नुहुन्छ भने लगभग हाम्रो यो लक्षित वर्गका कार्यक्रमहरू, बालबालिका र यो अरू लक्षित वर्गका कार्यक्रमहरू थिए, त्यो कार्यक्रमहरू सम्पन्न भइसकेको छ। पुँजीगत कामहरू जुन सडक निर्माण, बाटो नालीको कामहरू छ त्यो पनि अहिले चलिरहेको छ, हजुरले हेर्न पनि सक्नुहुन्छ। त्यसमा हजुरको अपरिहार्य साथ र सहयोगले गर्दा पनि हामीले सहज रूपले त्यो कार्यक्रमहरू अगाडि बढाउन सकेका छौँ र कार्यक्रमहरू चलिरहेको छ। र यसमाथिको हाम्रो यो चालु आर्थिक वर्षको पनि र अब आउने आर्थिक वर्ष 2081-82-83 को हाम्रो स्वीकृत सिलिङ चाहिँ 65,52,000 रुपियाँ रहेको छ। हामीले यही 65 लाख
यो कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन अतिथिगणहरू र यो वडा भेलालाई सभ्य र भव्यताका साथ सम्पन्न गराउनका निम्ति पाल्नुभएका मेरा वडाका वडावासी पत्रकारज्यूहरू र हाम्रो यो वडा नम्बर 7 का सम्पूर्ण स्टाफलाई म वडा नम्बर 7 को तर्फबाट म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हजुरहरूले ब्यानरमा हेरिसक्नु भएको छ। योजना विशेष गरेर योजना तर्जुमा गर्नको लागि राखिएको कार्यक्रम हो। हजुरहरूको मनमा लागेका कुराहरू अझै पनि कुनै कुनै ठाउँमा विकास नभएको हुनसक्छ, हामीले पनि देख्न नसकेका हुन सक्छौँ। ती चिजहरूलाई एकदम सभ्य तरिकाले हजुरहरूले सभ्य ढङ्गबाट प्रस्तुत गर्नुहोला। हामीलाई लाग्छ हजुरहरूले हामीले जितेर आएको लगभग 3 वर्ष पुरा भइसकेको छ। हामीले हाम्रो यो पिरियडमा काम गर्ने काममा मलाई लाग्छ कि हामीले कुनै पनि खालका नराम्रा खालका गतिविधिहरू गरेका छैनौँ। हजुरहरूको चाहना स्वरूप नै हामीहरूले काम गरेका छौँ। सबभन्दा सुरुमा त हामीले यस वडामा पहिलाको टिमले निवेदन लेखाउँदा पनि हामीले पैसा तिर्नुपर्ने बाध्यता थियो। त्यो हजुरहरूलाई पनि थाहा छ, मैले भन्नु पर्दैन। हामी आउने बित्तिकै हामीले सर्वप्रथम त सबभन्दा सुरुमा हामीले त्यो हटाएका छौँ। हामीले यस्तै गरेर विभिन्न खालका राम्रा राम्रा प्रकारका कामहरू गरेका छौँ। त्यो हजुरहरूलाई मैले भन्नु पर्दैन, हजुरहरूको अगाडि हामीले गरेका छौँ। त्यसै गरी यो वडालाई हामीले सोचेको जस्तो वडा बनाउनका निम्ति यहाँ पाल्नुहुने सम्पूर्ण मेरा टोलका टोलवासी पत्रकारज्यूहरूलाई म फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट तथा वडा नम्बर 7 वडाको तर्फबाट स्वागत गर्दै मेरा दुई शब्द यहीँ।
केही छ सल्लाह सुझाव केही छ भने राख्न अनुरोध गर्दै अरूलाई पनि कर्म छ त्यस्तो छ भने हजुरले चाहिँ राखिदिनु होला, हामी टिप्पणी गर्छौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु र मेरो आग्रह पनि गर्न चाहन्छु।
सम्पूर्ण वडावासी लगायत मभन्दा सानो र मभन्दा ठुलामा सम्पूर्णमा म हृदयदेखि म आभार टक्राउन चाहन्छु। अब हाम्रो यो वडाको सरले गुनासो भन्नुभयो, गुनासो पनि छ, गरेका राम्रा पक्षहरू पनि छन्। हामी वार्षिक योजना तर्जुमा पनि छ हाम्रो, सबै कामहरू हामीले भन्नुपर्ने हुन्छ, सुन्नुपर्ने पनि हुन्छ, गर्नुपर्ने पनि हुन्छ। अब सबै काम हामीले पहिला म राम्रो कामहरू गरेको भनिहालौँ, त्यसपछि अनि म सुधार नराम्रो काम त होइन तर सुधार गर्नु पक्षहरू पनि म भन्नेछु। वर्णका धेरै जातका धेरै समूहका, हाम्रो भाषा फरक छ, हाम्रो जात फरक छ, हाम्रो धर्म फरक छ, होइन?
कुर्सी है बाहर खाली।
अब यत्रो अलिकति डिस्टर्ब
इधर बैठा, इधर बैठा।
हाँ, वो तो मतलब वो खाली हो।
फरक छ होइन? यसमा पनि हामी सबैजना मिलेर बसेका छौँ, कहिले हिन्दू कहिले मुस्लिम, हाम्रोमा केही पनि छैन, हामी सबैजना मिलेर बसेका छौँ। त्यसमाथि पनि अब काम गर्ने पक्षमा कहिले कसो केही तलमाथि भइहाल्छ। जस्तो अहिले हाम्रो त्यहाँनिर हेर्नु ट्याङ्की लागेको छ पानीको, त्यहाँ महामारी यति हामी परेसान थियौँ, यति परेसान थियौँ, तपाईँको लगभग 20 घर जति तपाईँको यो 2-3 महिना वैशाख जेठ असारसम्म यति गाह्रो थियो, यति गाह्रो थियो। तर अहिले त्यो ट्याङ्की लागेर हामीलाई एकदम सजिलो भएको छ। घरमा मोटर ट्याङ्की भए पनि मोटर भए पनि त्यो पानी नआउने, अहिले त्यहाँ ट्याङ्की लगाएर चाहिँ सबलाई एकदम आराम भएको छ।
कहाँ मिला तो
जस्तो हामी यहाँ पहिला पहिला वडा कार्यालयमा निवेदन लेखेको पनि शुल्क लिइन्थ्यो, अहिले चाहिँ हाम्रो यहाँ हामीले थाहा पाएकै कुरा, हामीले महसुस गरेकै कुरा यहाँ वडा कार्यालयमा चाहिँ निवेदन लेखेको शुल्क लिइँदैन।
त्यस्तै गरेर धेरै कामहरू, बाटोहरू बनिराखेको छ, नालीहरू बनिराखेको छ, सबै चिज बनिराखेको छ। अनि त्यसको लागि चाहिँ हामी एकदम हृदयदेखि आभारी छौँ यो टिमप्रति। अनि त्यस्तै गरेर अझै पनि दाइहरूले यो टिमले गर्नुपर्ने धेरै कामहरू छ होइन, जस्तो खेलकुदमा अलिकति ध्यान दिइदिनु होला, मेरो पर्सनल सुझाव, खेलकुदमा अलिकति बच्चाहरूलाई ध्यान दिइदिनु होला, योहरूलाई ध्यान दिइदिनु होला भन्दै। अनि तपाईँको यो अब के छ भन्दाखेरि त्यत्तिकै चाहिँ मनमा धेरै कुरा आउँछ, अनि मासमा उठ्नु पऱ्यो भनेपछि भन्छु भनेको कुराहरू पनि सबै बिर्सिन्छ क्या, यो आवाजले गर्दा पनि अलिकति समस्या पर्छ। अनि त्यही भएर म एकदम दाइहरूलाई यो टिमलाई चाहिँ धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। अझै यस्तै प्रगति गर्दै जानु होला। काम गर्ने क्रममा कहिले कसो तलमाथि हुन्छ, कहिले भनासुनी हुन्छ। अब भन्ने पनि हामीले तपाईँहरूलाई हो, तपाईँहरूले हाम्रो कुरा सुन्नै पर्ने हुन्छ। कहिले रिसाएर भनौँला, कहिले मायाले भनौँला, कहिले कम जसरी भनौँला, त्यस्तै गरेर हामीले भन्ने पनि तपाईँहरूले, तपाईँहरूले सुन्ने पनि हाम्रै हो।
भिडियो नखिच्नु सर।
कहिले सिवाय भिडियो नगरिदिनु होला। मेरो प्रगतिको कामना गर्दै मेरो आफ्नो दुई शब्द यहीँ बन्द गर्छु।
फेरि गुनासै भयो नभन्नु है, किनभने यत्रो उसमा गर्न त गरेछन्, नगरेको होइन, ओलिया कोलिया गरेछन्, कहाँ कहाँ गरेछन्। अब चाहिँ मेरै वार्डबाट मेरै घरको लाइनबाट गर्न नाली बन्न लागेको छ, त्यसमा म धेरै खुसी छु। किन ओलिया कोलिया जहाँ चाहिँ बनिसक्यो, हाम्रो 7 नम्बरमा नबनेको चाहिँ त्यही मात्रै हो। अन्त चाहिँ त उसले दिमागले विवेकले भेटेसम्म त उसले गरेको छ, मैले गरेको छैन भन्दिनँ। किन अब जहाँ पनि सुनाइ त वडा अध्यक्षलाई पर्छ नि त, यता गरेन उता गरेन, मैले भन्न आउँछु किन यो वार्ड बनेन, अन्त बने यहाँ किन बनेको छैन भनेर मैले त्यो भनिरहन्छु, नभन्ने होइन भन्छु। त्यही पनि ध्यान दिएर नाला बन्ने साथीको बाटो पनि बनाइदिन्छ वडा अध्यक्षले भन्ने मलाई आशा पनि लागेको छ, आश पनि गरेको छु। गरेन भनेपछि ढोकै नै रहेछ, घचघचाउन पनि जान्छु, नगर्ने होइन, गर्ला। किन नाला बनिसकेपछि बाटो पनि बन्ला, अहिलेसम्म नाला पनि बनाएको थिएन। अब वडा अध्यक्षहरूले हामीलाई भोट दिएको र भन्न थाले पहिला पहिला, अबको वडा अध्यक्षले भोट दिए पनि नदिए पनि जनताले नदिए कहाँबाट जित्थे, जनताले दिएर जितेका हुन्। तर गर्न पर्यो। अब कहाँ छ कहाँ के छ भनेर हिँड्ने त वडा अध्यक्षको कामै हो। किन हाम्रो वडामा वडाको बाउ नै उही हो। अहिलेको उसले वडा अध्यक्ष भएको नाताले अब 2 वर्ष अझै छ, गर्नु होला, नगर्ने होइन, गर्न पनि पर्छ। कहाँ के भइरहेछ भनेर कसैले गाली गर्यो भने मलाई गाली गर्यो त्यो नभन्नु, ताली मात्रै खाने होइन, गाली पनि खान सक्नु पऱ्यो, ताली पनि खान सक्नु पऱ्यो कि नेता भएपछि ताली पनि खान सक्नु पऱ्यो, गाली पनि खान सक्नु पऱ्यो। त्यो भएको हुनाले बाटो बन्ला, बन्छ, बनि पनि सकेछ, अलिअलि बाँकी छ, त्यो त कोट्याइ उसले पनि बनाउला भन्ने आश मैले गरिरहेको छु है।
हुन्छ, त्यो पनि चाहियो। अब अगाडिको नालीमा पनि ढक्कन चाहियो।
हजुरहरूको भयो कुरा सक्यो। मैले हाकिम धारा हामीले हजुरको लागि त्यहाँ राखेकै छौँ। नैमुल्ला दाइ कहाँ हुनुहुन्छ, उहाँलाई पनि भनिसकेछौँ, हाम्रो रेडी छ, पैसा पनि तिरिसकेछौँ। सुन्नु न, अब हाकिमले के भन्छ भन्दा त्यो फलामको पाइप छैन। र मैले त्यही हजुरहरूसँग सोध्ने अस्ति भर्खर कुरा गरेको, उनले के भन्छ प्लास्टिकको पाइप छ, पानी त आउँछ त्यसमा, सब काम हुन्छ, तर फलामको होइन। अब हजुरहरूले भन्नुहुन्छ भने हामी 2-3 दिनभित्रै त्यहाँ पाइप पनि लगिदिन्छौँ र प्लस एउटा सरकारी धारा पनि लगाइदिन्छौँ। घरतिर पनि प्लास्टिकको लागेको त्यो पनि म बदलाइदिन्छु। ठिक छ, पछाडिको नालामा ढक्कन हाल्नु। अस्ति भर्खरै आँखाको शिविर लगाएको, अब सूचना नपुग्यो होला होइन। अब एक दुई महिनापछि सुन्नु न, 1-2 महिनापछि फेरि शिविर लाग्न लाग्छ।
केही कुराहरू राख्न जाँदैछु। अब धेरै भूमिका नबाँधिकन भन्नुपर्दाखेरि हाम्रो स्वास्थ्य संस्थाको हकमा वडा कार्यालयले गरेको सहयोग कुराहरू चाहिँ विगत 2 वर्षदेखि गर्भवती आमाहरूलाई क्याल्सियम चक्की वितरण निरन्तर छ। त्यसै गरी खानेपानीको लागि फिल्टर जडान होइन, त्यसै गरेर आकस्मिक औषधि खरिद। गत साल चाहिँ यो बच्चाको औषधिहरू 2-3 महिना एकदमै जिरो अवस्थामा आएको थियो, त्यतिखेर लगभग 50,000 बराबरको औषधिहरू सहयोग गर्नुभएको थियो। र त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि प्रोत्साहन रकम थोरै भए पनि निरन्तरता छ। सो कार्यको लागि चाहिँ वडा कार्यालय परिवार एवं अध्यक्षज्यूलाई आभार प्रकट गर्दछु र निरन्तरताको लागि पनि अनुरोध गर्दछु। र यति हुँदाहुँदै पनि हाम्रो नेपालगञ्जको मुटु मानिने वार्ड नम्बर 7 यस वडामा चाहिँ अहिलेसम्म पनि घरमै सुत्केरी हुने गर्भवती आमाहरू घरमै सुत्केरी हुने, कुपोषित बच्चा जन्मिने, बच्चालाई चाहिँ पुरा खोप नलगाउने, बिचमै छोड्ने लगायतका विभिन्न स्वास्थ्य समस्याहरू छन् होइन। ती समस्याहरूलाई पनि सम्बोधन गर्नको लागि अझै पनि थप रकमहरू प्लस गरी अथवा यी समस्याहरू सम्बोधन गरेर थोरै भए पनि अथवा बिस्तारै, एकैचोटि त हुँदैन कुनै कुराहरू पनि, बिस्तारै रूपमा अब होम डेलिभरीको दर जुन छ, कुपोषित बच्चाको हिजो मात्रै हाम्रो खोप कार्यक्रम थियो, एउटा 3 महिनाको बच्चा तपाईँको 3.5 किलो छ, एउटा 1 महिनाको बच्चा 1300 ग्राम छ। ल हेर्नुहोस्, यस्तो नाजुक अवस्था छ क्या। भनेपछि यी आमाहरूलाई सम्बोधन गर्ने भने हामीलाई धेरै लगानी पनि लाग्दैन, अलिकति भए पनि बजेट छुट्याइदिनु भयो भनेदेखि स्वास्थ्य पनि अलिकति स्तर अगाडि बढ्थ्यो, यस समुदायको पनि राम्रो होइन स्वास्थ्य स्तर बढ्ने, साथै सबै कुरामा राम्रो प्रगति देखिन्थ्यो भन्ने चाहिँ मैले आशा लिएकी छु। र जति हुन्छ आगामी कार्यक्रमहरू के अरे भइरहेका कार्यक्रमहरूलाई निरन्तरता दिँदै थप प्लस बजेट छुट्याइ चाहिँ सहयोग गरिदिनु हुन को लागि चाहिँ म अनुरोध गर्दै दुई शब्द।
वाडा भेला हुन्छ, त्यो एउटा गर्वको कुरा हो। म त्यसको लागि प्रशान्त श्रेष्ठजीलाई धन्यवाद दिन्छु। तर त्यो वाडा भेलामा जुन समस्याहरू निस्किन्छन् त्यो समस्याहरू कहाँ राख्नुहुन्छ त्यसको बारेमा मलाई लाग्छ अलिकति जानकारी दिनुहोला, किनभने तपाईँले धेरै राम्रो काम गर्नुभएछ, त्यसको लागि हामीलाई गर्व पनि छ। तर जस्तो हामीले मुस्लिम समुदायमा एउटा मदरसाको माग गरेका थियौँ यो वार्डमा, तर त्यो अहिलेसम्म भएन। अनि हिन्दू समाज जुन छ 82% जीर्ण अवस्थामा छ, त्यसको लागि हामी तिनको नुहाउने मृत्यु भएपछि त्यो काठमाडौँभित्र भएको आधाको काम छ, त्यसको काम भएको छैन। दोस्रो कुरा एउटा सार्वजनिक शौचालय छैन यो टोलमा, सोच्नुपर्ने स्थिति छ। अनि अर्को कुरा यहाँ ह्यान्ड पाइपमा पानी नै आउँदैन। यो कतिपटक हामीले निवेदन के के गरेर पेस गऱ्यौँ, तर सुनवाई हुँदैन। के गर्ने अब हामी गर्ने के? अब एउटा मरेपछि नुहाउने ठाउँ स्थल हुनु पर्यो, त्यो हामीले पटक पटक निवेदन दिइरहेको छौँ, तर अहिलेसम्म सुनवाई भएकै छैन। त्यो पनि आधा काम भएछ, कटमहलमा पुरानै छ, त्यसलाई अलिक व्यवस्था गरेर केही बजेट हालिदिनुहुन्छ भन्ने आशा गरेछौँ। दोस्रो कुरो यस्तै स्वास्थ्यमा पनि धेरै समस्याहरू छ, हामीले पहिले पनि माग गरेको स्वास्थ्यको लागि अब एउटा व्यवसाय गरिदिनु पर्यो। यस्ता धार्मिक कार्यहरू पनि धेरै छ हाम्रो समाजमा, उहाँको लागि पनि अलिकति बजेट छुट्याइदिनु पर्यो। तर उहाँले अब खै उहाँको विचार हो, अब उहाँ त अहिले 5 वर्षको राजा हुनुभएछ, राजा भए पनि अब धेरै अरूको गुनासो के भन्न चाहन्छु, यो खास त यो ठाउँमा उचित ठाउँ होइन के। यो वाडा भेला भनेको यहाँ 23-24 जना छन् जनताहरू, तर यहाँ केही।
धेरै राम्रो काम उहाँहरूले गर्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अलिकता समस्या भनेको हाम्रो दिदीबहिनी महिलाहरू बेरोजगार भएर धेरै एकदम पीडित छन्, काम कता जाने के गर्ने भनेर। बरु वडाले कहाँबाट हुन्छ, तालिमहरू हुन्छ कि तपाईँको सिपमूलक तालिमहरू हुन्छ कि बस आय अर्जन कहीँबाट ऋणै भए पनि कम ब्याजमा दिलाएर हुन्छ कि, त्यस्तो सब अलिकति गरिदिएको भए धेरै राम्रो लाग्थ्यो मलाई, त्यो राखेको छु। र बालबालिका एउटा जुन लागु पदार्थमा धेरै बिग्रिरहेको छन्, वडाबाट के गर्दा अलिकता लागु पदार्थको बच्चाहरूलाई अलिकता रोक्ने, तिनीहरूलाई के गर्दा अलिकता राम्रो हुन्छ, एउटा त्यो छ। र गरिब घरको बच्चाहरूलाई अलिकता पोहोर साल पनि छात्रवृत्ति बाँड्नु भएको हो, अहिले पनि फेरि नै गर्नुहोला भन्ने यही दुई।
आजभोलि हाम्रा बहिनीहरू पनि कता कताबाट सुन्नमा आइरहेछ र म स्वयं लागु औषध परामर्श केन्द्रको सचिवको नाताले अध्यक्ष महोदयलाई निवेदन गर्दै अस्ति हाम्रो 2 नम्बर वडामा हामीले कार्यक्रम गरे इन्द्रेणी होटलमा, त्यस्तै हाम्रो वार्ड नम्बर 7 मा पनि एउटा कार्यक्रम गर्ने मौका दिनुहुन्छ भन्ने म निवेदन राख्दै म आफ्नो दुई शब्द यही गर्दा हाम्रो भाइहरू, दाईहरू, हाम्रो बहिनीहरू झन्डै यो बिगर्न थालेछन्। त्यसमा उहाँलाई र तपाईँ छिमेकीहरू अगल बगलमा कोही छ भने उहाँले हाम्रो गणेशमान चौकमा लागु औषध परामर्श केन्द्र छ, त्यहाँ गार्जन समेत उहाँ पठाउनुहोस्, उहाँको उपचार हुन्छ, निःशुल्क उपचार हुन्छ, उहाँको ब्लड चेक हुन्छ, सब चेक भएर त्यसपछि 3टा डाक्टर छन्, 3टा डाक्टरद्वारा चेक गराएर उहाँको औषधि उपचार हुन्छ। दिनभरि हामी त्यहाँ राख्छौँ, त्यहाँ बेड छैन, दिनभरि त्यहाँ राख्छौँ, टाइम टाइममा औषधि हामी दिन्छौँ र उनलाई फाल्तु बस्ने ठाउँमा लुडो छ, क्यारम बोर्ड छ, खेल्ने चेस छ, टाइम पास गर्नलाई र साँझ 5 बजे फेरि आफ्नो घर फर्किने भन्दै तपाईँहरूसँग म निवेदन गर्दैछु, तपाईँको घर छिमेकी बगलमा कोही जस्तो छ भने लागु औषध परामर्श केन्द्रमा पठाइदिनु हुन अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु।
धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यो व्यवस्थापन समितिबाट विद्यालयमा धेरै प्रगतिहरू, धेरै सहयोगहरू भइरहेको छ, त्यसको लागि म हार्दिक धन्यवाद र आगामी दिनमा पनि यो सहयोगहरू जारी राख्नुहुन्छ भनेर म
हल्ला नगर्नु, यहाँ केही छोडिदिनु, हल्ला भएको छोडिदिनु, नमिल्ने
सुन्दैन सुन्दैन के गर्ने
आशा गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
त यता आउनु यहाँ तपाईँ।
धन्यवाद।
राख्नलाई कति राख्ने कति नराख्ने साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। काम त धेरै भएको छ, भएको छैन भन्न मिल्दैन होइन। बच्चा हुने बित्तिकै हिँड्ने सुरु गर्दैन, त्यसलाई हुर्काउनु पर्छ, बल्ल हिँड्छ। उहाँको कार्यकाल आउने बित्तिकै सबै काम गर्न सक्नुहुन्न। उहाँको कार्यकाल आउँदा उहाँले सबै बुझ्दा काम गर्ने जाने हो। काम गर्ने क्रममा धेरै काम गर्नुभएको छ। र विगतको 2081-82 को वडा भेलाको बेला पनि मैले श्रीचन्द्र भगवान शङ्कर कटमहल मन्दिरको कुरा उठाएको थिएँ। हाम्रो वडा अध्यक्षज्यूले थाहा पाउनु भएन कि त्यो बेला सुन्नु भएन। पुनः त्यो मन्दिरको जीर्ण अवस्थाको लागि विचार विमर्श गर्दै त्यतातिर ध्यान जाओस् र त्यो मन्दिरको लागि बजेट छुट्याइयोस् भन्ने म अनुरोध गर्दछु। मन्दिर कार्य समिति मन्दिर श्रीचन्द्र भगवान शङ्कर कटमहल मन्दिरको अध्यक्ष भएको नाताले पनि यो वडा भेलामा मैले यो कुरा राखेँ। र अर्को वडामा सरसफाइ हुन एकदम जरुरी छ। बर्खाको बेला छ, गर्मीको बेला छ, विभिन्न रोगहरू लाग्छन्। वडामा सरसफाइ हुन बहुत जरुरी छ। वडावासीहरूले चाहिँ छगडी पालुन् चाहे बक्री पालुन्, त्यससँग मलाई कुनै आपत्ति छैन, तर वडा चाहिँ सरसफाइ हुनु पर्यो। आफ्नो आफ्नो आयोजन गरेर खाउन्, त्यससँग मलाई कुनै आपत्ति छैन, तर वडा सफा हुनु पर्यो। त्यतातिर पनि वडा अध्यक्षज्यूको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। र शिक्षा सबैलाई चाहिन्छ, चाहे हिन्दू होस् चाहे मुस्लिम होस्, शिक्षा सबैलाई चाहिन्छ। वडा नम्बर जानकारी गरायो भने लागु औषध भनेको एउटा किरा हो। त्यो काठमा एउटा दिमक जस्तो किरा लाग्छ, त्यो किरा तपाईँको वंशलाई भित्रै भित्रै यसरी खोक्लो पार्छ, तपाईँ थाहा पाउनुहुन्न। तपाईँ बच्चालाई खान दिनुहोस्, लगाउन दिनुहोस्, सबै दिनुहोस्, तर लागु औषधको अलिकता पनि सङ्केत आउँछ भने त्यसलाई सम्बन्धित ठाउँमा लगेर त्यसलाई त्यहाँ राखेर त्यहाँको परामर्श केन्द्रसँग कुरा गरेर त्यहाँ सुधार केन्द्रमा राख्नुहोस्। आजको सम्पत्ति भोलि रहँदैन, तर सन्तान गतिलो रह्यो भनेपछि जिन्दगीभरि तपाईँको रहनेछ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र मैले अर्को एउटा कुरा के जानकारी गराउन चाहे, सबै वडा नम्बर 7 का वडावासी हुनुहुन्छ। मैले लुम्बिनी प्रदेशको माननीय अम्बिका काफ्लेलाई विगत यो अस्ति हाम्रो जेठ 20 गते भण्डाराको बेला उहाँलाई निम्तो गरेको थियो। त्यो निम्तोमा उहाँ आएर मैले मन्दिरको अवलोकन पनि उहाँलाई गराएँ र मन्दिरको अवस्था जीर्ण छ भनेर उहाँले चाहिने यो 82-83 को बजेटमा हाम्रो श्रीचन्द्र भगवान शङ्कर मन्दिरलाई 5 लाख रुपियाँ लुम्बिनी प्रदेश कोषबाट बजेट छुट्याइदिनु भएको म वडा अध्यक्षज्यूलाई जानकारी गराएर यही वडा भेलाबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ जुन पार्टीको भए तापनि मन्दिरको लागि सोच्नु भयो, मन्दिरको लागि 5 लाख रुपियाँ छुट्याइदिनु भएको छ। अम्बिका बहिनीलाई धेरै धेरै धन्यवाद। र अझ पनि वडाको प्रगति होस्, वडा अध्यक्षलाई सबैको साथ र सपोर्ट मिलोस्, आलोचना मात्रै गर्नुहुन्न, कामको प्रशंसा पनि गर्नुपर्छ भन्दै म आफ्नो भनाइ।
7को बालुवा। यहाँ उपस्थित हुनुमा म धेरै खुसी छु। भर्खर 3 वर्ष मात्रै भयो हाम्रो वडा अध्यक्ष र वडा सदस्य जित्नु भएको, तर उहाँले धेरै राम्रो काम गर्नुभयो। जस्तै नालामा ढक्कन हाल्नुभयो, कुवामा ढक्कन हाल्नुभयो र सडक पनि बनाउनु भयो, फोहोर व्यवस्थापन गर्नुभयो। म धेरै खुसी छु यसको काम हेरेर, तर अझै प्रगति गर्नुहोस् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
वासीको वडा नम्बर 7 बस्छु र यहाँ बस्नुभएका सबैजना दाइ बहिनी, दिदी बहिनी र हाम्रो वडा अध्यक्षलाई म आफ्नो हृदयदेखि एकदम नमस्कार गर्न चाहन्छु। सबैभन्दा पहिला त म आफूमाथि बितेको एउटा कुरा गर्न चाहन्छु। जो पूर्व पहिला राजा भन्ने जस्तै पहिला वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग हामीले केही काम गर्न जाँदा पनि हामीले त्यो काम हामीले पुरा गर्न उनले हामीलाई भगाइदिन्थ्यो, सुन्दै सुन्दैन थियो, मतलबै गर्दैन। मेरो मनमा लागेको कुरा भन्दैछु। जहिलेबाट हाम्रो दाई प्रशान्त दाई आउनुभयो, हाम्रो वडा अध्यक्ष दाई आउनुभयो, उहाँले चाहिँ सबैको कुराहरू पनि सुन्नुहुन्छ, सुनवाई पनि गर्नुहुन्छ। जो नाला नुली जो फोहोर ट्याङ्की स्याङ्कीको जो जे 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 थिएन सबै दाइले चाहिँ हेर्नुभयो, गर्नुभयो मेरो विचारमा। र अझै पनि दाइले धेरै राम्रो काम गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ। र मैले सोचेर बुझे अनुसार हाम्रो प्रशान्त दाइले चाहिँ वडामा चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको छ मैले जाने बुझेदेखि। र हाम्रो वडा अध्यक्ष दाइ हाम्रो अभिभावक जस्तै हुनुहुन्छ। जस्तै हामीले आफ्नो बाबुआमासँग हामीले केही कुरा राख्छौँ भने हामीले दाइसँग राख्दाखेरि पनि हामीले त्यो कुराहरू चाहिँ हामीले पाउँछौँ। अनि त्यही भएर म चाहिँ हाम्रो प्रशान्त दाइलाई र हाम्रो यहाँ सबै टिमहरूलाई म एकदम दिलदेखि हार्दिक नमस्कार पनि गर्छु। र आउँदो दिनमा हाम्रो वडा अध्यक्ष दाइले अझै पनि राम्रो काम गर्नु होला भन्ने मलाई आशा लागेको छ।
के भयो त तिमी बोल्ने होइन नि त्यस्तो, बस्दैन भनेर।
र गरी पनि राख्नु भएको छ। हाम्रो उहाँ वडा अध्यक्ष एउटा अभिभावक जस्तै हुनुहुन्छ। अब अरूले जे भने पनि तर मेरो मनमा चाहिँ यही छ कि हाम्रो दाइले आउँदो दिनमा अझै राम्रो काम गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ र आउँदो दिनमा भोट त म आफ्नो दिलबाट दाइलाई नै दिन्छु।